त तैँले पनि तलबमै बसेकी छे। राँडी ठुल्ठुलो कुरा गर्दै रहेछ राँडी त राँडी। तैँले त सही हुन्थिस् भने अर्काको साथीको पोइ खोसेर बस्थिस्, त्यसको श्रीमती थिएन राँडी। अझ ठुलो कुरा गरेर आ मलाई पहिले छोडेको भन्दैमा कसैको पोइ खोज्ने त कस्तो चरित्रकी महिला होस् सोच त। मेरो त बरु पोइ 10 वर्ष भइसक्यो, 10-12 वर्ष भइसक्यो सम्पर्कमा नआएको। हाम्रो डिभोर्स भए बराबर हो, हामी सिधीमिठी टचै गर्दैनौँ। बुझेकी छेस् राँडी? राँडी बेस्याहरू दुईटी बेस्या बेस्या मिलेर ठुलो कुरा गर्दा रहेछन् राँडीहरू। नेपाल आएर फेस टु फेस गर्ने क्षमता राख राँडी। तेरो छोरो कुन आश्रयमा बसेछ म त्यहाँ पुग्छु फेरि, बुझिस्? तेरो छोरो कुन आश्रयमा छ, त्यो तेरो घर होइन, जन्म दिँदैमा तेरो घर होइन। तैँलाई लाज लाग्दैन? तैँले एउटा भाइको डिभोर्स गराएर अल्पत्र पारिस् भन, अर्को भाइको पनि लपक्क बनी बनी आफूले कुमार खोज्नलाई मिनालाई लगाएर भरतसँग टाँसिस्। त कस्ती चरित्र, कस्तो परिवारकी सन्तान होस् सोचेकी छेस् राँडी गिद्रेनी। सेतो सुँगुर, सेतो सुँगुर तेरी बहिनीले जागिर खान्ने फुक्क रन्डी रन्डी, तेरी बहिनीले खाएको जागिर होइन त्यो। मैले 15,000को तलब खाएँ, तेरी राँडी बहिनीको पनि सोध्न राँडी, तेरी बहिनी राँडीले पालेकी छिन् तेरा सन्तान, तेरा सन्तान आश्रयमा बसेका होइनन्, तेरी बहिनीको आश्रयमा बसेका होइनन् राँडी। बाउ हुन्थ्यो भने त घर हुन्थ्यो भने त बाउसँग पठाउँथिस् के रे राँडी। सेतो सुँगुर, सेतो सुँगुर, सेतो सुँगुर, सुँगुर त्यसै भनेको फोहोरी दुनियाँको गजङ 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 अरूले छोडेर रोयल पयल पैसा खाएर मोटाइ कि त सुँगुर, त 20 रुपियाँ चुरोट खाने पैसा नभएर भिख माग्ने राँडी। हिजो आज ठुला कुरा गर्ने भइस्, हिम्मत छ भने हिसाब गरेर फिर्ता गर मेरो पैसा राँडी। मलाई मेरै पैसामा लागेर मलाई नै अफ्रिकन कन्ट्री लगेर बेच्न खोजेकी थिइस् नि राँडी, दलेनी बनेर दलेनी बेस्या। अनि मैले त्यो कुरा थाहा पाएर म क्यान्सल भएँ। अनि तँलाई त चाकमा चुर्ना परेर अब पैसा फिर्ता मागेपछि त अनि कता गएर बिगारम रन्डी। कुनै दिन कविताले सुसाइड नोट लेखी भनेर बोल्न लाउने तै थिइनेस् राँडी, अझ ठुलो कुरा गर्छेस्। म यति सर बसेको मान्छे हुँ म। तैँले कविताको पैसा खाएर मन्जुका फोटालाई टाँस्न लगाएकी होइनेस् राँडी। थुक्क बेस्या, भित्र आन्तरिक कुरा कसैलाई थाहा नभएका कुरा फेक आइडी बनेर आएर मलाई भन्थिस्, तर पनि मैले यही हो भनेर पनि ठिकै छ, यो आइमे रन्डी नै रहेछ, बेस्या नै रहेछ, यो गद्दारी नै रहेछ भनेर मैले छोडेर म आफ्नै बाटो तिमीहरूको सङ्गतमै, म त पोहोर कार्तिकदेखि नै तिमीहरूको सङ्गत छोडेको रन्डी। कति चलाइराखेकी थिइस्, कति भुकेकी थिइस् दसैँ तिहारमा, आगो बलेको छ ती शब्द सुन्दाखेरि राँडी। मेरो घरमा आएको र पाइलो मात्रै राखेकी थिइस् भने यत्रो तरबार लिएर बसेको थिएँ, छप्काएर बरु जेल गएर बस्ने थिएँ। बुझिस्, त्यो क्षमताको मान्छे हो म राँडी। सेतो सुँगुर आफ्ना छोराछोरी बहिनीको आश्रयमा राखेर जाने जाठी दुनियाँसँग भिख मागेर पैसा माग उठाएर त्यो पैसा हाल्नेलाई पनि गिल्टी फिल नगरा न, गरेर देखा, गरेर देखा। ती पैसा ती तँलाई जुन 100 रुपियाँ 500 रुपियाँ भने हाल्दै भन्छस् नि, हो तिनको एक एक रुपियाँ फिर्ता गरेर देखाउने क्षमता राख। कतारीलाई लुटेर सुतेर भए पनि बरु नेपालीको पैसा फिर्ता गर, बुझिस् राँडी। सेतो सुँगुर बोइलर तेरीमा झ्याक्ने तेरो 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 सन्तानहरू भए तिमी पुग्नु पर्यो, कसको आश्रयमा बसेछन् भनेर खोज्न। त राँडी त्यसरी नै खोजेकी होइनेस्, त राँडी बेस्या त्यसरी नै हिँडेकी थिइनेस्, त्यो स्वस्तिका बहिनीलाई समेत परिचालित गरेकी थिइनेस् रन्डी। रन्डी स्वस्तिकाको जिन्दगी के गरिस् तैँले कोरियाको केटासँग लागेर? आस्था बस्नेतको केस कसरी बिगारिस्? हरि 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 पोखरेल कि हरि के भन्ने केटासँग मान्छेसँग पैसा खाएर जाठी। अझ ठुलो कुरा गर्दै तेरो भनिरहेको छु मैले, तेरो 10% मात्रै खोलेको छु मैले, 100% खोल्ने नपार। सुध्री तैँले हरेकको खाएको एक एक पैसा फिर्ता गर्ने क्षमता राख कि तँलाई त्यत्रो पैसा चन्जा उठाएर तँलाई कतारसम्म पुर्याउँदाखेरिको मान्छेहरूलाई पनि आत्मग्लानी नहोस् के, कस्तो मान्छेलाई हामीले सहयोग गरेछौँ भनेर। खाइसके राडी छिद्रेनी राडी, त छिद्रेनी त मलाई बार बार चलाएकी छस् छिद्रेनी रन्डी। तेरै त आमाकी प्यारी छोरीलाई साइबरमा लगेर जाँदाखेरि के भनेकी थिइस्? त बोली पनि क्याच गरेर वहीँ कैद गरेर राखेको छ। तैँले मेरो फोटो भिडियो तैँले कुन जमानामा उठाएकी थिइस्? ब्रडमा आफूहरू बसेर कसलाई उठाउन लागेको छिस्? त्यसै छोड्ला भन्ने सोचेकी छेस् राडी। साठी दुईटी बेस्या भालुनी भालुनी मिलेर कतार हल्लाउँला हल्लाएर कतारका लुटेर बरु नेपालमा पठायो कि एक एक खाएका मान्छेको फिर्ता गर। सुन्छ मजाले, के को नसुन्ने, 50वटा फेक आइडी बोकेर हिँड्छन् नै। जाठी गिद्रे नि। हालो त मेरो पहिले हालो फेसबुकमा। त बेस्याहरूलाई के चाहियो? त बेस्या त सेतो बोइला ठग 3 करोड जनताले देखो रे। म बोलेको देखो, म बोलेको देखो, म स्वयं चरित्रहीन भएँ। ल ठिक छ, म चरित्रहीनै हुँ, म बोलेको थिएँ बाहिर आयो। त बेस्याले त दुनियाँलाई ठगेर त बेस्याको न्युजहरू आएको होइन, सेयर गरिदिनु पर्यो बेस्या राडी। ओ सेतो सुँगुर कविताले मासु खाएको पैसा तिर्दिन्छन्। ए त्यही त, मासु खाएको पैसा यहाँ मलाई म्यासेज आएको छ, अरूलाई मासु खाएको पैसा तिर्दिन्छन् खाएर भागेकी होस्। ए मासु खाएर पनि भागेकी रहेछस् अरूको पसलको, बुझिस्? मासु खाएर पैसा तिर्न पर्छ भनेर भागेको रहेछ। यहाँ कमेन्ट मेसेज आएको छ मलाई। राडी कुन दुईटीमा कुनले हो, सेतो सुँगुरले हो कि छिद्रेनीले हो भन त कान्छी? मासु खाएर पनि भागेको रहेछ ती तेरीमा झाँक्नी। अहिले अब पढ्नु न, यही काण्डले मिना बानियालाई पुरै जेल हाल्ने तयारी आमाले गरेकी छे। तर मिना बानियालाई तिमीले नछोडा भरतलाई भन्छे। छिद्रेनीले मासु खाएर पनि पैसा नतिरी गएकी रहेछस्, बुझिस्? तिर त कहाँको हो? अनि अहिले हामीसँग मिना बानिया मसँग बोलिछिन् भनेर, दिदी बोलिछिन् भनेर उसलाई भित्र हाल्ने पुरै तयारी भएको छ। तर यहाँ सलिनाले हो, महारानीले हो भनेर ठिक्क बनाएर लाइभ ठोकेका छन्। उता बाहिर देखावटी गर्नलाई रेडी भएका रहेछन्। यो फेरि के भने त्यो जो कोठा फोर्न गई नि त्यो राष्ट्रिय आमा चोर्नी, त्यो चोर्न गई कि रहेछ, कोठा चोर्न गई फोरी। अनि म तिम्रो केस मिलाइदिन्छु, मलाई केस नहाल भनेर यिनीहरूको कुराकानी भयो होला है, किनकि मलाई त्यस्तै हिन्स आइरहेछ म्यासेजहरूको। भइसकेपछि दिदीले कोठाको सामान लएर गइन्। मिनालाई उता रेडी गराएर, मिना दिदी सुन्दैछौ भने तिमीलाई यिनैले भित्र हाल्ने पुरै तयारी गर्दैछन्, म तिमीलाई कुनै दिन एउटा म्यासेज फालिदिन्छु, त्यो सुनौली दिदी सतर्क हौ। मिला मैले कहिल्यै पनि समस्या परिसकेपछि हल गर्न पर्छ है, यसलाई उतार चढाव गराउने होइन है भनेर भने। म सावित्रासँग भेट्न गएँ, गएको हुँ म भेट्न, सावित्रालाई म भेट्न गएकै हो। म मिना दिदीसँग नि सल्लाह गरेँ, भरत दाईसँग नि, दाई एउटा समस्याको समाधान त गरौँ न दाई, मलाई पनि नजोड्नु थियो, गिद्रेनी राणीले जोडिहाली दाई, म कहिल्यै पनि तिमीहरूको कुरामा इन्भल्भ भएको थिइनँ, तिमीहरूले बरु यसरी यसरी सेभ ल्यान्ड हुन सक्छौ भनेर बोलेको थिएँ। म समस्या बल्झाउनेमा पर्दिनँ, म समस्या हल गर्नेमा पर्छु, बुझ्यौ नि? तिमीहरू जस्तो नैतिक हराम आत्मसम्मान बेच्ने, हिजो बिहान त्यही गिद्रेनीलाई मुद्दा हाल नछोड भनेर मुद्दा दर्ता गराउन लाउने त्यही रन्डीले भनेर, त्यो सेतो सुँगुरले भनेर मुद्दा दर्ता गराएको हेर छिद्रेनी। त्यति बेला सायद मैले छोडिदिउँ भयो भन्दा पनि मलाई जबरजस्ती दर्ता गराउन लागि के हो, मैले दर्ता गराएको छु। त्यो अहिले गएर त्यसैसँगको आश्रय लिन पर्यो। आश्रय त तँ बसेकी छेस् बेस्या, तँ आश्रय बसेकी छेस् सेतो सुँगुर, बोइलर फोहोरी खाने सुँगुर, तँ आश्रय बसेर अनि मलाई आश्रय बसेकी, आश्रय नि बसे चाहिँ 15,000 तलब नि खान्छ भन्ने, ए के दिमाग हो, दिमाग उडिसकेको हो बेस्या। त यसरी नै बोलेकी होइनस्, यिनै शब्द बोलेकी थिइनस् लपस्तरी। त जस्तो बतासे सन्तान पाएर कोहेलिया च्यापेर अर्काको पोइ खोजेको होइन म। म त्यो मान्छेसँग बोल्नु पनि मेरो एउटा उद्देश्य थियो, बुझिस्? म जुन त राणीलाई पनि भनेको थिएँ, मलाई यसले गद्दारी गरेको कुनै दिन म पुलिस स्टेसन पुग्दाखेरि मलाई त्यहाँको होटलवाली आइमाईको पावरले मेरो केस नलिएको हो। त्यही भएर म त्यो मान्छेसँग यसलाई मैले के अरे हेडक्वार्टरको आन्तरिक कारबाहीमा पार्छु भनेर मैले फकाइ फकाइ बोलेको थिएँ, रेकर्ड गरेको थिएँ। मैले ठाउँमा लग्छु भन्दा मेरो पोइको हातमा पर्यो, लग्यो त बजायो। मेरो तँसँग उठ्ने सुत्ने नियत होइन, बुझिस् राँडी? त त भेट्दैमा त जो जोसँग भन्छस् नि तैँले बोलेका मान्छेलाई तैँले पोइको नजरले नाटोको नजरले हेर्छेस्, अनि हामी बोलेकाहरूलाई पनि त्यस्तै भन्छस् क्या, बुझिस् नि? बुझिस् बेस्या सेतो सुँगुर हो दिदी, तिमीलाई टोटल्ली तयारी गरिछन्, टोटल्ली यिनीहरूले तिमीलाई मक्ख बनाई बनाई टोटल्ली तयार गरिछन्, तिमी ढुक्क भौ। जाठी राँडी सेतो सुँगुर ठुलो कुरा गर्दिरहेछ यार। तेरी बहिनीले नै नर्सिङको स्यालेरी 6000 देखि 15,000 सम्म भएर नेपालमा आन्दोलन भएको देख्नुभयो कि देख्नु भएन कतिजनाले, होइन? त्यही नर्सको जागिर खाने यसकी बहिनीले आश्रय दिएर यसका बतासे सन्तान पालेर बसेकी छे। यसकी बहिनीले पनि तलबै खाइकी हो। अनि मैले त तलब खाएर बसेँ या नखाई बसेमा यो बेस्यालाई के आपत्ति? बेस्या के तेरो बाउसँग सुत्तिन जानु पर्यो कि डिआइजी जसरी तेरो बाउसँग तेरो भाइसँग बोलिदिनु पर्यो? हालिदिएको छु भिडियो आज मैले, तेरो भाइलाई पनि कमेन्ट गरेको छु। तेरो दिदीले डिआइजीसँग बोलेको रिस गरी मेरा भाइसँग बहिनीसँग बोल भनी, त्यही भएर मैले भिडियो बनाएँ, तेरो भाइकोमा कमेन्ट गरेको छु। हाल्न भन उजुरी जा रन्डी बेस्या। आफ्नो यदि दिदी मान्छ घरमा लगेर सन्तान त्यसका सन्तान राख्छ भने आफ्नी दिदीले के गर्दैछ भन्ने त्यो हरकत हेर्न सक्दैन भने तँ मुजी पनि भाइ होइन, गद्दारी हो, गद्दारीको सन्तान हो, गद्दारीको औलाद हौ तिमीहरू, गद्दारीको औलाद, बुझिस्? म तिमीहरू कति बोल्दा म कुनै दिन बोलेको देखिस् मादरचोत राँडीहरू? राँडीहरू कुनै दिन बोलेको देखिस् मलाई? सेतो सुँगुरको पोइ छैन नि, ठेगानको पोइ नै छैन। एउटा बच्चा पारा ल्याइ त्यो पोइको बाउको कुनो ठेगानै छैन। अनि अर्को पनि यही हिजो तेरो ओए रन्डी बेस्या तेरा पोइको कमेन्ट पनि देखेँ, लाजको पसारो लाज सुरु भयो होइन भन्दो रहेछ त। मेरै पोइले मेरो फोटो भिडियो हाल्दा त खुब रमाएर उदाहरण दिन्थिस्, तेरो पोइले नि त लाज भयो ओए रन्डी बेस्या सुरु गरिस् भनेको थियो अस्तिको कमेन्टमा, हिजोको कमेन्टमा लाज सुरु भयो भनेर लेखेको थियो तेरो पोइले। रन्डी नाठोले, तेरो नाठोले, तेरो रन्डोले, तेरो बोकाले, तेरो रन्डोले, तेरो नाठोले, ओए रन्डी तेरो रन्डोले, तेरो नाठोले, त जसको रखेल भएर बसिस् नि सेतो सुँगुर, त रन्डोले लेखेको थियो, त नाठोले लेखेको थियो त कमेन्ट सुरु भयो लाज भनेर। देखिनस् तैँले हाम्रै पोइले, हाम्रो जुन मेरो त पोइ हो, इसो अहिले पनि पोइ हो मेरो हक अधिकारले, मेरो छोराको बाउ हो। मैले गरेको गल्तीलाई उसले औँला उठाउन मिल्छ र उसले हरेक गरेको के अरे त्यो कुराहरूलाई मैले एक्सेप्ट गर्नुपर्छ, किनकि म गलत थिएँ। राँडी मेरो त पोइ हो, औँला उठाउन पायो, त्यो त पोइ होइन, त्यो त त्यो रखेल हो तेरो, त त रखेल भएर बसेकियोस्। यस्तोलाई हाम्रो समाजले बेस्या भन्छ, बेस्या, बेस्या भालुको नाम दिन्छ यो समाजले, बेस्या, नालायज नाजायज सम्बन्धमा सन्तान जन्माउने महिलालाई बेस्या भन्छ यही समाजले। त यही समाजकी छोरी होइनस्? त हिजो यही नै शब्द गरेर बोलेकी थिइनस् मलाई, त्यसैको उत्तर फर्काएकी मैले बेस्या सेतो सुँगुर, ए सेतो सुँगुर।